वेद, गाई र ब्राह्मण वैदिक सनातन धर्मको मूल आधार हो। तर अहिले वेद उपेक्षित छ, वेद कसैले पढ्दैन। तर यहाँ एउटा चाहिँ बिनु पोखरेल, झापाकी पोखरेल, स्याङ्जाको पोखरेलसँग बिहा भएको, अघि अघि वेद पछि पछि विज्ञान भन्ने एउटा लेख छ। पश्चिमले वेद खोजिरहेको छ, तर त्यही पश्चिमले हाम्रो वैदिक सनातन धर्मलाई मास्दैछ। किनभने त्यो जाग्यो भने त हामी जाग्छौँ, वेद उपेक्षित छ। तर अहिले फेरि चाहिँ फिरङ्गीको प्यान्ट लगाएर, फिरङ्गीको चाहिँ टाई लगाएर वेद पढाउँछ, वेद पढ्छ, वेद उपेक्षित। अघि नै पनि कुरा आयो, जुरो भएको रैथाने गाई छैन, भैँसीसँग क्रस ब्रिड गरायो। भैँसीको दुध खानेको भैँसीकै बुद्धि हुन्छ, गाईको दुध खानेको गाईकै बुद्धि हुन्छ। रैथाने गाई अहिले खोजेर पाइँदैन। र श्रोत्रिय ब्राह्मणहरू छन्, उसले नजाने कुरो केही पनि छैन, सबै कुरो जाने, तर नैष्ठिक छैन, नीतिमान छैन भने नैष्ठिक नभएका श्रोत्रिय ब्राह्मणले पढेको वेद कुकुरले भुकेको जस्तो, गधा कराएको जस्तो हुन्छ। त्यस कारणले वेद शुद्ध हुनु पर्यो, गाई शुद्ध हुनु पर्यो, ब्राह्मण चाहिँ नि ब्रह्मनिष्ठ र स्थित प्रज्ञा हुनु पर्यो। गाउँघरतिर के भन्छन् भने भैँसीको गोठामा पनि मान्छे बस्या हुन्छ गोठालो, गाईको गोठामा पनि मान्छे बस्या हुन्छ गोठालो। भूत आउँछ अरे राति, भैँसीले के भन्छ अरे, मलाई नखा गोठालोलाई खा भन्छ अरे। गाईले के भन्छ, मलाई न मेरो गोठालोलाई नखा मलाई खा, तर मेरो पुच्छरदेखि टाउकोसम्मको रौँ तैँले गनिसक, उज्यालो हुनुभन्दा पहिले अनि बल्ल खा भन्यो। आखिर भूत त भूतै बुद्धि हुँदैन, पुच्छरदेखि रौँ गन्दै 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 जुरोमा आउँदा गाईले यसो टकटकाएपछि बिर्स्यो, फेरि गन्यो, गर्दा गर्दै उज्यालो भयो, गोठालोले पनि खान पाएन, गाईले पनि खान पाएन। जुरोको अर्थ छ भने खगोल, आकाशका ग्रह नक्षत्र ताराहरूको जुन शक्ति हो, हाम्रो घरमाथि एन्टिना हुन्छ नि त। अहिले चाहिँ नि टेलिफोनकाहरूको पनि ठुल्ठुला टावरहरू छन्। गाईको त्यो जुरो भनेको टावर हो, त्यसले सम्पूर्ण खगोलीय ग्रह नक्षत्र ताराहरूको शक्तिलाई आफूमा आकर्षण गर्छ र आफ्नो शरीरभित्र प्रत्यारोपण गर्छ। त्यस कारणले गाईको दुध पवित्र, मल पवित्र, मूत्र पवित्र, गाईको महत्त्व चाहिँ नि अब त्यस्तो हो। अनि हाम्रो गाउँको एउटा कामी भनेर हुँदैन, बाहुन भनेर हुँदैन, एउटा कामीले अर्को कामीको घर किन्यो, फलाना दिनमा घरमा पस्ने भन्यो, भोलिपल्ट अघिल्लो दिनको साँझ त्यो घर किन्ने कामीले गाई लगेर त्यो घरमा हुल्यो, रातभरि त्यहाँ गाईले सुतायो। भनेपछि त त्यहाँ भूत प्रेतले बास गरेको भए पनि, मरिमसानले बास गरेको भए पनि, भौसी डङ्किनीले बास गरेको भए पनि, त्यसको अवतालीको दोष भए पनि, दरिद्रीको दोष, अलक्षणको दोष भए पनि गाई बाँधिदिएपछि त शुद्ध। कस्तो जाने रहेछ त्यो कामीले, कामी भनेर हुन्छ। त्यसको भोलिपल्ट ऊ चाहिँ गृह प्रवेश गर्यो। त्यस कारण अहिले यहाँ चाहिँ नि आचार्य गोविन्द रेग्मी पाङको ब्राह्मण रहेछ। पाङ भनेको अघिल्लो कल्पको काशी हो रे, ज्योतिषको खानी। अनि पहाडमा पाङ, मधेसमा दाङ भन्छ, आँगनैमा धान फल्ने। र अहिले गोर्खाको च्याङलिङमा ओमकार योग वैदिक गुरुकुल खुलाएर बस्नुभएको छ। गोपाष्टमीको दिनमा गोयात्रा, गो सम्वर्धन यात्रा गर्नुभएको छ। किन भन्दाखेरि यहाँको दूषित पदार्थलाई यसलाई शुद्ध बनायो। कति मान्छे मरे, मरे बाँचेको अत्तोपत्तो छैन। कति मान्छे मरे त्यसको काजक्रिया भएको छैन, काजक्रिया राम्रोसँग भएको छैन, नरहत्या भएको छ यहाँ। अब त्यस्तोमा चाहिँ त्यसलाई शुद्ध गर्नको लागि यो गोयात्रा गरेपछि अब त्यो कामीले चाहिँ नि आफूले किनेको घरमा गाई लगाएर चाहिँ सुताए जस्तै सम्पूर्ण पवित्र खगोल भूगोल पवित्र हुन्छ, नेपालीहरूको मानसिकता पवित्र हुन्छ, देह पवित्र हुन्छ, यो भूमि पवित्र हुन्छ, अनि दैवी शक्ति प्राप्त हुन्छ।
अनि राष्ट्र समृद्ध हुन्छ, धर्मको स्थापना हुन्छ, राष्ट्र समृद्ध हुन्छ। त्यस कारणले आचार्यजीले जुन गो सम्वर्धन यात्रा गर्नुभएको छ त्यो धेरै वर्तमान आवश्यकता छ। अघि नै उहाँले भन्नुभयो हामी जिन्दाबाद मुर्दाबाद भन्दैनौँ, भन्न त सक्दैनौँ होला तर हामी भन्दैनौँ। त्यो भौतिक आन्दोलन हो। यो गो यात्रा भनेको आध्यात्मिक अभियान हो। यसले सबै कुरो देवसूची हुन्छ, पितृसूची हुन्छ, भूमिसूची हुन्छ, देहसूची हुन्छ। मानिसको मानसिकतामा रूपान्तरण गराउने र यो चाहिँ ठिक्क बेलामा ठिक काम भएको छ। त्यस कारणले सबैले आफ्नो तर्फबाट सहभागी हुन्। किन भन्दाखेरि अहिले हाम्रा 33 कोटी देवी देवता ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती बुद्ध धर्म सङ्घ जैन भन्यो, गुरु पद्म सम्भव भन्यो, तर वर्तमान नेपालको एकीकरण जय जय काली जय जय गोरखको नाराबाट भएको छ। हाम्रा ठुला देवता भनेको अनि गोरखनाथ र गोरखकाली। मैले भारतको निन्दा गरेको होइन। भारतमा मुसलमानले शासन गरे, मुसलमान बादशाहको टाउको खोपियो भारतको मुद्रामा, त्यो मुद्रा हो तर त्यसको धार्मिक महत्त्व हुँदैन। अङ्ग्रेजले शासन गरे, अङ्ग्रेज बादशाहको टाउको खोपियो। अहिले भारत स्वतन्त्र भयो, महात्मा गान्धीको टाउको खोपिएको छ त्यहाँ, त्यो मुद्रा हो। तर नेपालको अहिलेको मुद्रामा श्री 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 गोरखनाथ, श्री श्री भवानी, एकातिर शङ्ख चक्र गदा पद्म भएको, बिचमा त्रिशूल भएको, एकातिर आभरणसहितको खड्ग भएको। हामी यहाँ खोपी खेल्छौँ, हामीले त्यसको महत्त्व थाहा छैन। तर भारतमा त्यो मुद्रालाई यन्त्रको रूपमा स्थापना गरेर पूजा गर्छ। एकजना पोखरातिर लामो चोरको रहेछ, कामाख्यामा साधना गर्ने, मलाई पृथ्वीनारायण शाहको चार ढोका खुल्ला भएको चाँदीको मुद्रा खोजिदिनुहोस्, म संसार दिग्विजय गर्छु, कहाँ खोज्न जाने हो त्यस्तो भन्छ। त्यस्ता पनि छन् मान्छे। त्यस कारणले गोरखनाथको जन्म नेपालको गोर्खामा भएको, गोरखपुरमा त एक रात बास बसेको छ। एक रात बास बस्यो, कसरी बास बस्यो? वैष्णोदेवीसँग गोरखनाथको टक्कर पर्यो। संसारको पालन गर्ने मै हुँ भन्छ वैष्णोदेवी। त्यो वैष्णोदेवी छ नि भारतको। अनि गोरखनाथ हाँसेर ल माघे सङ्क्रान्तिको दिन त गोरखपुर आइज, अनि एउटा माटोको भुड्कोमा एक माना चामलको खिचडी पकाएर संसारलाई खुवाइदियो। र गोरखपुरमा खिचडी चढाउँछ माघे सङ्क्रान्तिको दिन, पकाएको होइन, दाल चामल काँचो। सबभन्दा पहिले नेपालको गोर्खा दरबारबाट गएको खिचडी चढाएपछि त्यहाँका महन्त महाराजले चढाउने अनि दुनियाँदारले चढाउने, त्यो परम्परा अहिले पनि छ। तर टुट्यो। टुटेपछि पोहोरदेखि गोर्खाका होमसिंह बस्नेतले त्यो परम्परा चलाए। पोहोर पनि अब अहिलेको सालमा चाहिँ गयो भने 3 वर्ष हुन्छ, त्यस्तो किसिमको परम्परा। त्यस कारणले गोरखनाथको गुफाबाट रैथाने गाईलाई यात्रा गरेर ल्याउने, अब पाएक पर्ने ठाउँ अब राम मन्दिर छ, माइतीघर मण्डला छ, तर गो पूजा कहाँ हुन्छ त? थापाथलीमा पनि गोरक्षनाथको मठ छ, त्यहाँ गाईको पूजा हुन्छ। गाईको पूजा भएपछि त्यहाँबाट चाहिँ नि अब वैदिक मङ्गलाचरणसहित भजन कीर्तनसहित अनि गो यात्रा गराएर माइतीघर मण्डल अहिले अखडा भएको छ, त्यहाँ शुद्ध गर्ने, सिंहदरबार शुद्ध गर्ने, भद्रकाली सबैको भद्र कल्याण गर्ने महाकाल, अनि त्यहाँबाट चातुर्व्यूह नारायणमा चाहिँ गएपछि त्यो त लक्ष्मी भयो। अनि पशुपतिनाथमा लगेर चाहिँ यसलाई समापन, विसर्जन होइन समापन गरेपछि नेपाल भूमि, यो भूमि सूची हुन्छ, मानिसको देह सूची हुन्छ, आत्मसूची हुन्छ, पितृसूची हुन्छ। कतिपय त अगति परेका छन्। अनि वैतरणी किन गर्छ? त्यो त यता वैतरणी अगति परेकाहरूको लागि सबैले रूपान्तरण सद्ज्ञान सद्बुद्धि होस् भनेर यो गोपाष्टमीको दिनदेखि यस्तो यात्रा गर्दैछ। त्यस कारणले सबैले सहभागी हौँ आफ्नो आफ्नो तर्फबाट। यो काम जुन आँट्नुभयो आचार्य गोविन्द रेग्मी, गोविन्द गोलाई बुझ्नेवाला को हो त? गोविन्द।
अघि यहाँ यो नानी, म त यहाँ चाहिँ नि श्री वैष्णवको कार्यक्रम भनेर आएको, कस्तो आकर्षण भनेर आएको। अब यो उहाँले प्रचार गर्नुहुन्छ, प्रचार गरेपछि यहाँ मारामार हुन्छ। यो एकदम चाहिँ नि कर्तव्य कर्म भएको चाहिँ भगवानको इच्छा हो। त्यस कारणले हामी सबैले सहभागी हौँ र यहाँहरू सबैसँग म चाहिँ नम्र निवेदन गर्दछु। अब यहाँहरूको केही कुरा छ भने उहाँ आचार्यजीले यसबारेमा अझ प्रश्न पार्नुहुनेछ।